नमरी बाँचे कालैले साँचे हुन्छ है पक्कै भेट। नमस्कार साथीहरू सबैजनालाई। हेर्ने कथाको नयाँ एपिसोड हराएको वर्षहरू हेर्दै गर्दा आज मलाई लाग्छ यो भनाइले चाहिँ सार्थकता पाएको छ। झापामा जन्मेको काले दाई 10 वर्षको उमेरमा काठमाडौँ जाँदाखेरि त्यहीँबाट आफ्नो परिवारसँग अलग्गिएको, आफ्नो परिवारसँग बिछोड भएर घाँस बाँस अनि कपास खोजीमा आफ्नो कर्मभूमि गोर्खाको चुम भ्यालीमा पुर्याएको, बाध्यताले पुर्याएको भनौँ। उनी 35 वर्षसम्म त्यही आफ्नो कर्मभूमि चुम भ्यालीमा चौरी गाईसँग चाहिँ रमाएर आफ्नो दुखेसो पोखेर चाहिँ बिताएका थिए। आफ्नो परिवारको वियोग, आफ्नो परिवारसँग बिछोडको वियोग
दिदीहरूलाई भेटेपछि प्रकाशको मन आधा सन्चो भयो।
मनमा गुम्साएर उनी आफ्नो जीवन यापन गर्नका लागि आफ्नो कर्म गरिरहेका थिए।
बाउ, आमा र दाजुभाइ
यता उनको परिवारले सोचेको हो, ऊ त हरायो, ऊ कता गयो थाहा छैन, सायदै मृत्यु नै पो भइसक्यो कि
कहाँ जाने? त्यसपछि यताको मान्छेले भने अब सरले मलाई माथि जाउँ, काम पनि पाइन्छ भनेर यता लिएर आएको।
भन्ने सोचेका थिए होला। तर त्यसो थिएन।
सुरुमा आउँदाखेरि चाहिँ अलिक गाह्रै रहेछ।
दैवको लीला अर्कै थियो, दैवको लीला अपार छ, अपार थियो।
अब म एक्लैले नेपाली कुरा भनेर नहुने, कोसँग कुरा गर्न जाने होइन।
त्यसैले दैवले अरू केही नै लेखेको थियो।
अनि उहाँहरूले बुझ्दै बुझ्दैन। अब
10 वर्षको उमेरमा 35 वर्ष अगाडि हराएको काले दाई
तपाईँलाई कस्तो साह्रो जाउँ बुढो।
आज 35 वर्षपछि आफ्नो आमा बुवा, दाजुभाइ, दिदीबहिनी अनि आफ्नो पुरा परिवारसँग मिलन भएको छ।
दुई भाइले वर्षौंको मौनता खुसीहरू झुक्क्याउँदै।
अब त्यो उनको कर्मभूमि गोर्खाको चुम भ्यालीदेखि उनको जन्मभूमि, उनको परिवारसँगको भेटको यात्रामा हामी देख्न सक्छौँ उहाँको मुहारमा त्यो अनेकौँ भावनाहरू भरिएको त्यो मुहार।
हेरेपछि दर्शकहरूलाई केही प्रश्नहरूले झुक्क्याएको छ। उनीहरूले गरेका केही प्रश्नहरूको जवाफ पाएका छन् भने केही प्रश्नहरूको जवाफ अनुत्तरित नै छ।
अलिकति खुसी थियो, अलिकति डर थियो, अलिकति दुःख थियो, अलिकति पिर थियो, अलिकति उत्साह थियो अनि अलिकति
अहिले युट्युब ट्रेन्डिङको एक नम्बरमा रहेको यो भिडियोमा करिब 10 वर्षको उमेरमा
कहाँ जाने?
निरुत्साह पनि थियो, अलिकति कौतूहलता थियो।
त्यसपछि यताको मान्छेले सरले मलाई माथि जाउँ, काम पनि पाइन्छ भनेर यता लिएर आएको।
मेरो आमा बुवा छन् कि छैनन्, मेरा भाइहरू के गरिरहेछन्, मेरो दिदीबहिनीहरू कता छन् भन्ने जस्ता कौतूहलताका साथ उनले यात्रा तय गरेको थियो।
सुरुमा आउँदाखेरि चाहिँ अलिक गाह्रै रहेछ। अब म एक्लैले नेपाली कुरा भनेर नहुने, कोसँग कुरा गर्न जाने होइन।
जब यात्राको अन्त्य भयो, उनको आमा बुवासँग भेट भयो, उनको दिदीबहिनीसँग भेट भयो।
अनि उहाँहरूले बुझ्दै बुझ्दैन। अब
उनले 35 वर्षसम्म लुकाएर राखेको त्यो पीडालाई आँसु बनाएर बगाए केही क्षण। उनी सँगसँगै उनको दाजुभाइ, दिदीबहिनी, उनको बुबा आमा सबैले 35 वर्षदेखि लुकाएर राखेको त्यो मनभित्रको पीडालाई चाहिँ आँसु बनाएर बगाए। अनि छिनभरमै त्यो पीडा आँसु बनाएर बगाइसकेपछि छिनभरमै उनीहरू एकअर्कासँग आफ्नो कुरा सेयर गर्दै मुस्कुराउन थाले र फेरि भेट हुने बाचाका साथ हाम्रो काले दाई अनि प्रकाश दाई चाहिँ फेरि पुनः आफ्नो कर्मभूमितर्फ लागे। यो कसैले नसोचेको जुन मिलन भएको छ त्यसको लागि दैवले त लीला लेखे लेखे, त्यसमा थोरै हात हाम्रो दिदी विद्या चापागाईँजीको पनि पक्कै छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै र उहाँको टिम, उहाँलाई जसले सहयोग गर्नुभयो सबैलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।